रवि दाईको फ्युचर कस्तो देख्नुहुन्छ तपाईँले?
को रवि भनेको त्यो पत्रकार, तिनका के कुरा गर्नु हो त्यो सडिसकेको मान्छेको।
हजुर, 6 महिनामा 21 21 सिट ल्याउनु भएको थियो अनि पार्टी खोलेर।
ल त्यो त बाढी जस्तो के भन्छ त्यो भेल भन्छ नि, त्यस्तै हो।
हजुर, अब काम छ
अब रवि लामिछानेलाई कहाँ हर्क साम्पाङ छ दाजु, मिल्दैन।
मिल्दैन है दाजु, मिल्दैन है दाजु। अब रविको राजनीति सकियो,
गफले राजनीति चल्दैन नि, कामले पो चल्ने हो त।
कामले हो वास्तवमा भन्नुपर्दा।
देश त कामले भयो।
जनताहरूले त भन्दैछ त सर, मिसान 84मा रवि प्रधानमन्त्री बन्छ भनेर,
के ले 84 त होइन 86सम्म त्यो जेलमै हुन्छ।
जेलभित्रै हो। पहिले पनि त रातारातभरि त अनि काङ्ग्रेसले त प्रधानमन्त्री बनिदिनुपर्छ भनेर आएकै रहेछ त, रविको दोहिलो त चारेकै रहेछ त।
त्यो त अब त्यो हामीलाई त थाहा भएन हजुर। अब तर हाम्रो कुरो के हो भने जसले
हजुर हजुर, भनिदिनु अलिकति प्रश्न, जनताहरू भ्रममा छ क्या, त्यही भएर
मेरो हर्क साम्पाङले काम गरेर जनतालाई देखाएका छन्, जसले काम गर्छ उसको प्रशंसा गर्ने हो।
देखाएको छ प्रशंसा गर्ने।
अहिलेको जमाना त्यो भाषण गरेर त्यो के अरे युट्युब सिट्युबमा आएर हल्ला गरेर जनता थोडा आफ्नो हुन्छ र।
ग्राउन्डमै कामै गर्नु पर्यो है तपाईँले भन्ने अनुसार।
कामै गर्नुपर्छ एकदमै।
मेयर हर्क साम्पाङज्यूको यो काम गराइ र चर्चा परिचर्चाले त देशको प्रधानमन्त्रीको पनि सायद यति चर्चा छैन होला है।
एकदम एकदम हजुर, एकदम
कस्तो नेता हुनुहुन्छ अलिकति समग्र रूपमा भन्नुपर्दा? तपाईँहरू त यहीँको बासिन्दा हुनुहुन्छ।
हजुर। हामी एकदमै उहाँलाई सपोर्ट यसको लागि चाहिँ हामीले प्रधानमन्त्री भइदियो भने उहाँले मिडियामा जति पनि कुराहरू ल्याइराख्नु भएको छ। 3 दिन मेरो अफिस हुन्छ, अरू सब दिन मेरो श्रमदानमा हुन्छ, देश बन्छ।
3 दिन अफिस भनेपछि कर्मचारी हुनुहुन्छ हजुर के तपाईँ?
कर्मचारी उहाँहरूले होइन, मतलब अब 3 दिनमा चाहिँ उहाँहरूले जसरी आफ्नो अफिसमा बसेर काम गर्नुहुन्छ मेरो सचिवले, अनि अरू दिन चाहिँ सबै दिन हामी श्रमदानमा जान्छौँ भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ हामीलाई।
मेयर साम्पाङज्यूले? हजुर, श्रमदान।
अनि आज साँच्चीकै देश उहाँहरूको जतिको त्यो लागि परेको भएदेखि आज तपाईँको यो देशमा प्रगति हुन्थ्यो। तर यहाँनिर चाहिँ नेपालमा पहिला प्रथम चाहिँ यहीँ मात्रै चिनिएको छ। यहाँ चाहिँ यतिको चिन्ने कहीँ पनि यो छैन, नेपालभित्रमै छन् सबै, यस्तो गर्छु उस्तो गर्छु, तर मुखले हो, तर व्यवहारले गरेको छैन। तर उहाँले चाहिँ गरेर देखाउनु भयो।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सुचुङ मिडिया। र दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो श्रम संस्कृति पार्कमा आइसकेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ आउनुहुने पर्यटकहरूलाई नि म केही प्रश्न गर्न चाहन्छु। एकदमै धेरै छ, तपाईँहरूले देख्न सक्नु भिडभाड भइरहेको छ। यो पार्क चाहिँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वबाट चाहिँ श्रमदानबाटै निर्माण भएको हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धेरै खालको आकृतिहरूबाट चाहिँ बनेको छ बस्ने ठाउँहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सबै फेरि यो डोनेसनबाट हो, सबै पितृको नाममा चाहिँ आफ्नो परिवारहरूले यो स्पोन्सर गर्नुभएको। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर साम्पाङज्यूको मूर्ति पनि छ। यो मूर्तिमा चाहिँ एकदमै धेरै पर्यटकहरू चाहिँ फोटो खिच्नुहुन्छ, तपाईँहरूले देख्नु। सर हजुरलाई स्वागत। कहाँबाट आउनुभयो?
हामी बेलबारीबाट हजुर।
बेलबारीबाट हो। कस्तो लाग्यो त धरान सर हजुरहरूलाई?
राम्रो लागिरहेछ।
हजुर, फर्स्ट टाइम त होइन नि है तपाईँहरू
यो मेरो त चौथोचोटि हो
मेयर साम्पाङ आएपछि पनि?
होइन, यही पार्कमा यो चोटिसँग चाहिँ मेरो चारचोटि भइसक्यो।
चारचोटि। कस्तो लाग्यो त यो श्रमदानबाट बनेको पार्क हो तपाईँहरूले भन्नुपर्दा विकासको हिसाबले?
त्यही राम्रो लागेर नै आएछ।
हजुर,
अब यहाँ धरान आएपछि कहाँ आउने, यहीँ त आउनु पर्यो। चारचोटि भइसक्यो, राम्रो छ, शीतल यसो रमाइलो।
चारचोटि भएछ। के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
मेरो साम्पाङज्यूलाई, मेरो साम्पाङज्यूलाई के भनेर अब काम चाहिँ उहाँको राम्रै छ होइन, अलिक बोली अलिकति छुचो छ, त्यति हो, बोली सुधार्नु पर्यो।
हजुर हजुर हजुर, बोली सुधार्नु पर्ने भयो।
अरू विषयमा सबै ठिक छ।
तपाईँहरूको ठाउँमा त यस्तो मेयर हुनुहुन्न है सायद,
हाम्रोतिर त अलिक फटाफटा खालको छ।
फटाफटा मेयरहरू त। तपाईँले यसो होइन विश्वको चर्चित राष्ट्रहरूमा हेर्दा त राष्ट्रपति प्रधानमन्त्रीहरूको चर्चा परिचर्चा हुन्छ, तर नेपालमा त नेताहरूलाई अहिले गाली मात्रै गर्नुहुन्छ, बालेन र हर्कको मात्रै नाम आउँछ। खास के होला सर?
अब यो कामै गाली खाने गरेपछि त गाली गरिहाल्छ नि जनताले।
अब उहाँहरूको राजनीति भविष्य कस्तो छ जस्तो लाग्छ तपाईँलाई? अब जो कुलमान घिसिङ लगायत हर्क साम्पाङज्यू बालेनहरूले पनि त नयाँ पार्टी खोल्ने चर्चा परिचर्चा छ।
अब अहिले तत्कालै चाहिँ नहोला होइन, अझै यहाँ किनभने नेपाली जनताले धोका खानु पाउनु अझै थुप्रै बाँकी छ क्या, थुप्रै बाँकी छ।
हजुर, थुप्रै बाँकी छ,
अहिले अझै बुद्धि आएको छैन जस्तो लाग्छ।
जनताहरूको बुद्धि आएको छैन है। मिसान 84मा सिंहदरबार छिर्ने कुरा छ मेयर साम्पाङज्यूको पार्टी खोलेर, के छ तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया?
बिचरा एक्लै लागेर के गर्ने हो,
एक्लैले हुँदैन है, देश बनाउनु गाह्रै छ नेपाल।
गाह्रै छ। अब धरानमा एउटा नयाँ काम गर्नुभएको छ, राम्रै गरेको छ, देशव्यापी रूपमै अन्तर्राष्ट्रिय होइन, राम्रै छ।
हजुर हजुर। रवि दाईको फ्युचर कस्तो देख्नुहुन्छ तपाईँले?
को रवि भनेको त्यो पत्रकार, तिनका के कुरा गर्नु हो, त्यो सडिसकेको मान्छेको।
हजुर, 6 महिनामा 21 21 सिट ल्याउनु भएको थियो अनि पार्टी खोलेर।
ल त्यो त बाढी जस्तो के भन्छ, त्यो भेल भन्छ नि, त्यस्तै हो।
हजुर, अब काम छ
अब रवि लामिछानेलाई कहाँ हर्क साम्पाङ छ दाजु, मिल्दैन।
मिल्दैन है दाजु, मिल्दैन है दाजु। अब रविको राजनीति सकियो,
गफले राजनीति चल्दैन नि, कामले पो चल्ने हो त।
कामले हो वास्तवमा भन्नुपर्दा।
देश त कामले भयो।
जनताहरूले त भन्दैछ त सर, मिसान 84मा रवि प्रधानमन्त्री बन्छ भनेर,
के ले 84 त होइन, 86सम्म त्यो जेलमै हुन्छ।
जेलभित्रै हो। पहिले पनि त रातारातभरि त अनि काङ्ग्रेसले त प्रधानमन्त्री बनिदिनुपर्छ भनेर आएकै रहेछ त, रविको दैलो त चारेकै रहेछ त।
त्यो त अब त्यो हामीलाई त थाहा भएन हजुर। अब तर हाम्रो कुरो के हो भने जसले
हजुर हजुर, भनिदिनु अलिकति प्रश्न, जनताहरू भ्रममा छ क्या, त्यही भएर
मेरो हर्क साम्पाङले काम गरेर जनतालाई देखाएका छन्, जसले काम गर्छ उसको प्रशंसा गर्ने हो।
देखाएको छ प्रशंसा गर्ने।
अहिलेको जमाना त्यो भाषण गरेर त्यो के अरे युट्युब सिट्युबमा आएर हल्ला गरेर जनता थोडा आफ्नो हुन्छ र, कामै गर्नुपर्छ।
ग्राउन्डमै कामै गर्नु पर्यो है तपाईँले भन्ने अनुसार।
एकदमै
हजुरलाई अलिकति म लामै प्रश्न सोध्न चाहेँ, तपाईँले अहिलेसम्म पार्टीमा कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
एकदमै छु।
कुन पार्टीबाट आबद्ध हो तपाईँ?
अब अहिले नभनौँ, भन्नु भयो
भन्नु त मिल्दैन है, जे भने पनि। तर अहिले मेयर साम्पाङज्यूको कामले चाहिँ जनताहरूको मन जितेर पार्टीको साथीहरूले पनि समर्थन गर्छ, हो कि होइन भन्नु त यो कुरा?
भयङ्कर। एकदमै एकदमै एकदमै। म पनि पार्टीको एउटा कार्यकर्तै हो, कुनै एउटा नगरपालिकाको एउटा राम्रै पोस्टमा छु।
हजुर हजुर,
तर के भने अब पार्टीको नाम मैले खुलाएन,
खुलाउनु मिल्दैन, हामी जबरजस्ती गर्दैनौँ पनि सर, तपाईँको इच्छा हो नि त, इच्छा खतरै हो।
तर हर्क साम्पाङको काम खतरै हो, राम्रो हो, प्रशंसा।
उहाँहरूले पार्टी खोलेपछि तपाईँहरू आबद्ध हुने कतिको चान्स होला?
अब त्यो पहिला खोल्नु पर्यो, अहिले भनिहाल्नु तर काम गर्ने मान्छेलाई जनताले रुचाइहाल्छ।
भनिहाल्नु मिल्दैन। टेलिभिजनमा कराएर त रवि दाईले त्यत्रो देशको चौथो सिट भनौँ न, देशको चौथै पार्टी बन्यो नि त रवि दाईको त। मेयर हर्क साम्पाङज्यू र कुलमान घिसिङ मिलो भने
पार्टी त पहिला माओवादी पनि पहिल्यै पार्टी बनाएको थियो त नेपालमा, होइन?
माओवादी त सर अहिले नै सत्तामै हुन्छ नि, अहिले केही भागभन्डा नमिलेर मात्रै बाहिर गयो होला।
त्यस्तै हो। अहिले त अब कति कुन स्तरमा छ अहिले? तेस्रो
तेस्रो पार्टी त माओवादी त अहिले पनि हो नि।
माओवादी छ नि, त्यस्तै हो।
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई सल्लाह सुझाव? तपाईँ अब जस राजनीति
हर्क साम्पाङ मेयर साहबलाई त मेरो सुझावै अब यो धेरै बोल्नुभन्दा नि तपाईँले कामले पेल्नु पर्यो, काम गर्नु पर्यो।
काम गर्नु पर्यो है।
अहिलेसम्म राम्रै छ, अलिकति तपाईँको त्यो छुचोपना छ नि, त्यसलाई अलिकति कन्ट्रोल गर्नु पर्यो, त्यति नै हो।
हजुर, त्यो स्ट्याटसहरू लेख्नु चाहिँ राम्रो कि नराम्रो अलिकति भनिदिनु।
त्यो राम्रो होइन।
त्यो राम्रो होइन है, साइलेन्टमा बस्नु पर्यो,
साइलेन्टमा ठिक्क थोरै हप्तामा एकचोटि हान्दा हुन्छ,
हप्तामा एकचोटि,
हप्तामा एकचोटि चाहिँ दिने नै हो क्या दनक, तर दिनमा चारचोटि चाहिँ दिने होइन क्या।
कहिलेकाहीँ त 10 चोटि पनि आउँछ नि मेयर साहबको त।
त्यो राम्रो भएन,
सर अलिकति म तपाईँलाई जोड्न चाहेँ, अब तपाईँ त एकदमै राजनीतिक कर्मी हुनुहुँदो रहेछ, बौद्धिक व्यक्तित्व, बालेन शाहको फ्युचर के होला?
त्यो त आलु खाइसकेको होइन, आलु सम्भव छैन।
हजुर, आलु हो।
हर्क साम्पाङले जसरी अहिले हामी हर्क साम्पाङले बनाएको संसदीय पार्कमा आएको छौँ नि, यो अर्कै मजा छ क्या, यो हर्क साम्पाङको कारणले बनेको पार्क हो भनेर हामी बोल्छौँ नि।
हजुर हजुर
तर त्यो काठमाडौँमा जति पनि त्यो फुलबारीहरू फुल्छ नि, त्यो बालनले रोपेर फुलेको होइन क्या, त्यो अलरेडी त्यो फुल पहिल्यै फुलिसकेको थियो क्या।
हजुर हजुर हजुर। तर फेरि सर त्यहाँ पनि त एउटा कुरा, अब एमालेदेखि लिएर केपी ओलीज्यूले नै उहाँकै संरक्षणमा सरकारी जग्गाहरूमा बनेको 22 तले घरहरू पनि त डोजर लगाएर त भत्काउनु भएछ नि, त्यो त बहादुरी कामै होला नि
अनि हजुर त्यो त तपाईँको त्योभन्दा बहादुरी त तपाईँको बाबुराम भट्टराईको पालामा भएको छ नि।
बाटो विस्तारमा चाहिँ है।
अनि कसले बाबुराम भट्टराईले थाहा छैन?
हजुर, नेपालको
उहाँको चर्चा भएको छ, मान्छेले सम्झिन्छ उहाँलाई। अहिले काठमाडौँ बनाउन पहिलो नम्बरमा हात भनेको बाबुराम भट्टराईको
हजुर प्रधानमन्त्री हुँदाको कुरा गर्नुभयो तपाईँले, तर जनताको मनमुटुमा बस्नु पनि के भाग्यमै लिएर आउनुपर्ने हो?
हो। अब त्यो त हावा हुन्डरी, अब त्यसको त के कुरा गर्नु र, अब त्यो समयअनुसार त्यो अहिले
बालेन शाहलाई त अनि काठमाडौँमा त जनताहरूले के भन्नुहुन्छ भने राजा सोसरै जोड दिनुहुन्छ क्या महेन्द्रसँग त्यही पनि।
अब त्यो चुनावले अस्ति अब जित्नुभयो, अब फेरि चुनाव आउँदैछ त 84मा, त्यसले देखाइहाल्छ नि राजा हो कि के भन्ने कुरा त।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै साल्पा सिल्चुङ मिडियाबाट के भन्न चाहनुहुन्छ 3 करोड नेपाली जनताहरूलाई?
अब जनतालाई के भन्ने, अब धरानको मेयर जुन हर्क साम्पाङ जुन एउटा श्रमको एउटा जुन उहाँले योजना लिएर अगाडि बढेको छ होइन, आम नेपाली जनताले उहाँलाई शुभकामना दिनुपर्छ र उहाँको जुन एउटा जुन भिजन छ त्यसमा सबैले साथ र सहयोग पनि दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
बुवा, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
यो मूर्ति हेर्दै हुनुहुन्छ?
हजुर, म यो हाम्रो मेयर साहबको अनि अति नै हामीले नै जिताएर यहाँ प्रगति गर्नुभयो।
हजुर हजुर
जति हामीले उहाँलाई नै हामीले नै भोट दिएर उहाँले हामीलाई अहिले पनि हामी सर्वदानमा हिँडिरहेछौँ।
हजुर
अनि बेला मौकामा अनि उहाँले चाहिँ यो गरेर अनि यहाँ मेरो टाढादेखि आउनुभएको, यहाँ मलेसियादेखि हाम्रो एकजना भान्जी आउनुभएको छ, उहाँ हुनुहुन्छ।
हजुर
अनि मेरो मम्मी यहाँ हुनुहुन्छ, उहाँ उदयपुर, यहाँनिर रामपुर उतादेखि थोक्सिला हामी मेरो परिवार हो, मेरो यो नातिनी, अनि हामी आएको छौँ यसो घुम्नु।
हजुर
अनि घुमाएर अनि हाम्रो कहाँ जाउँ के जाउँ भन्दाखेरि हाम्रो मेयरको हेरौँ न त्यहाँनिर यसो प्रगतिहरू भनेर सरलाई अनि यसो धन्यवाद हजुरले सम्झाइदिनु।
हजुर हजुर। सुन्नु न बुवा, यो वास्तवमा भन्नुपर्दा मेयर हर्क साम्पाङज्यूको यो काम गराइ र चर्चा परिचर्चाले त देशको प्रधानमन्त्रीको पनि सायद त्यति चर्चा छैन होला है।
एकदम एकदम हजुर, एकदम
कस्तो नेता हुनुहुन्छ अलिकति समग्र रूपमा भन्नुपर्दा? तपाईँहरू त यहीँको बासिन्दा हुनुहुन्छ।
हजुर, हामी एकदमै उहाँलाई सपोर्ट यसको लागि चाहिँ हामीले प्रधानमन्त्री भइदियो भने उहाँले मिडियामा जति पनि कुराहरू ल्याइराख्नु भएको छ। 3 दिन मेरो अफिस हुन्छ, अरू सब दिन मेरो सर्वदानमा हुन्छ, देश बन्छ।
3 दिन अफिस भनेपछि कर्मचारी हुनुहुन्छ हजुर के तपाईँ?
कर्मचारी उहाँहरूले होइन, मतलब अब 3 दिनमा चाहिँ उहाँहरूले जसरी आफ्नो अफिसमा बसेर काम गर्नुहुन्छ मेयर सरज्यूले, अनि अरू दिन चाहिँ सबै दिन हामी सर्वदानमा जान्छौँ भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ हामीलाई।
मेयर साम्पाङज्यूले? हजुर, श्रमदान।
अनि आज साँच्चीकै देश उहाँहरूको जतिको त्यो लागि परेको भएदेखि आज तपाईँको यो देशमा प्रगति हुन्थ्यो। तर यहाँनिर चाहिँ नेपालमा पहिला प्रथम चाहिँ यहीँ मात्रै चिनिएको छ। यहाँ चाहिँ यतिको चिन्ने कहीँ पनि यो छैन, नेपालभित्रमै छन् सबै, यस्तो गर्छु उस्तो गर्छु, तर मुखले हो, तर व्यवहारले गरेको छैन। तर उहाँले चाहिँ गरेर देखाउनु भयो।
उहाँले हिजो चुनाव जित्दैखेरि त बिपी क्याम्पको बारेमा उठाउनु भएको थियो अनि पानीको एजेन्डा थियो, तर उहाँको भिजान त अहिले आएर त सारा संसारै भयो कि कस्तो लाग्छ हजुरलाई?
एकदम एकदम सर, एकदम सारा संसारै अब भूगोललाई उहाँले अझै समय दियौँ भने, उहाँलाई सब सपोर्ट गऱ्यौँ भने अझै पनि देश चलाउने उहाँहरूको शक्ति पनि छ क्या।
केही विरोधी साथीहरू फेरि अलिक झगड।
होइन सर, त्यो विरोधी आउँदै गर्छ, हामीहरू अगाडि बढ्दै जानु दिनुपर्छ सर। हामी विरोधी पनि हामीले विरोधीमा हामीले उहाँ लड्नु जाने होइन, हामी चाहिँ सामना गर्नु पऱ्यो। हामी आफ्नो काम छोड्नु हुँदैन, विरोधीको कुरो चाहिँ हामीले गर्नै हुँदैन सर।
अहिले धरानको सन्दर्भमा हेर्दा त धरान अलिक धेरै अशान्त छ नि, अशान्ति,
होइन सर, धरानमा विभिन्न सबै हो सर, सबै अब
काण्डै काण्ड हेर्नु त, यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
पहिला चाहिँ तपाईँको सबैले चाहिँ धेरैजनाले चाहिँ भित्रभित्र गरेर खाने, भित्रभित्र चाहिँ शोषण गर्ने, भित्रभित्र चाहिँ धेरै नै मान्छेहरूलाई चाहिँ यताउति अनि धेरै गरेर खान्थे, तर अहिले त्यो दिनुभएको छैन, एकदम जिरोमा।
जिरो भ्रष्टाचार अहिले।
एक तर अहिले हाम्रो चाहिँ अहिले साँच्चीकै हाम्रो धरानमा चाहिँ हाम्रो हर्क साम्पाङले चाहिँ काम गर्यो भने नि यो हाम्रो एकदमै युरोप बन्छ।
हजुर बुवा, अहिले कति वर्ष पुग्नुभयो वास्तवमा?
म 64 वर्ष हजुर,
64 वर्ष। अहिलेसम्म पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न हजुर?
म सर छुइनँ, कुनै पार्टीमा आबद्ध छुइनँ।
छातीमा हात राखेर भन्नुहोस् है, 3 करोड जनताले विश्वास गर्दैन।
होइन सर, म एकदम पार्टी कुनै पार्टीमा म आबद्ध छुइनँ। म एउटा मजबुरी मान्छे हो सर।
हजुर, पेसाले के गर्नुहुन्छ?
अनि पेसाले म यस्तै मजदुरी गर्छु, मेरो यस्तै छ
ए हजुर, श्रमदानमा एकदमै दौडधुप छ है तपाईँको पनि।
हजुर। कहिलेकाहीँ सधैँ त हामी भ्याइँदैन, हामी मजदुरी मान्छे, भ्याउँदाखेरि चाहिँ जान्छौँ।
भ्याउँदाखेरि श्रमदान भन्ने कुरा त स्वइच्छाले गर्ने हो नि त।
सो इच्छाले कुरा गर्ने हो सर। हामी यसमा भ्याएको बेलामा जान्छौँ, नभ्याएको बेलामा छैन।
अलिकति म तपाईँलाई पानीतिर जोड्न चाहन्छु। मेयर साम्पाङज्यू चुनाव जितेर आइसकेपछि पहिले र अहिलेमा पानीमा कतिको सुधार भयो तपाईँहरूको घरमा?
धेरै सुधार छ सर, धेरै धेरै नै सुधार छ पहिला र अहिले धेरै। हामीले पहिला चाहिँ धेरै नै दुःख कष्ट हाम्रो धरानमा खेपिरहेको थियो। हामी चाहिँ धरानमा चाहिँ हाम्रो चाहिँ 24 घन्टा पानी आउँछ, हाम्रो बाँडफाँट हुँदैन। हाम्रो सेउतीको शिरदेखि हामीले ल्याएको छौँ उतातिर हाम्रो चारमा।
हजुर
मेरो चाहिँ धरान बसन्ततार किराँत बस्ती मेरो घर, मेरो नाम चाहिँ हरि राई हो।
हजुर
अनि म त्यहाँबाट त्यतै हामीहरू गर्छौँ, अनि त्यतैतिर हामीले हाम्रो बसोबास त्यहीँ छौँ सर। हामी अनि घरिघरि त्यतातिर यसो म यसो टोल समितिमा पनि काम गर्छु, यस्तोमा टियालको काम पनि।
हजुर
अनि त्यहाँ यसो गाउँघरमा कामहरू सानोतिनो पनि गर्छु।
धरान 4 भन्नुभयो हजुरले।
हजुर हजुर,
तपाईँहरूको ठाउँमा को त फेरि जनप्रतिनिधि पनि एकदमै राम्रो हुनुहुन्छ नि।
यहाँनिर हामीले यही त सर, हाम्रो यही त अनि अलिकता यो सब सघाउँ न हाम्रो मेयरलाई भन्दाखेरि चाहिँ अलिकति विरोध गर्छ, उनीहरू विरोध गर्दै गर्छ, यस्तो उस्तो भन्दै गर्छ, अनि आफ्नो ठाउँमा छँदैछ। अनि
4को धनबहादुर सरलाई चाहिँ कसरी हजुरले चिन्नुहुन्छ?
म एकदम मेरो आफन्त मान्छे हो, उहाँहरू हाम्रो एकदम छिमेकी हो। अनि उहाँहरूको चाहिँ मेरो चाहिँ अब साँच्चै भन्नु भने आफन्त पनि हो, र पनि उहाँहरूले चाहिँ हामी धेरै सपोर्ट गरेर पनि पहिला गरेका थियौँ।
श्रमदान जाँदाखेरि पार्टीले कारबाही गरेछ नि, यस विषयलाई कसरी हेर्नुभयो, के भन्न चाहनुहुन्छ तपाईँले?
होइन सर, उहाँहरूले चाहिँ म के भन्न चाहन्छु भने नि, उहाँले जति कारबाही गर्ने जुन कुरा गरेको छ नि, निकालेको छ नि सब, त्यो हामीले चाहिँ त्यो कारबाहीप्रति हामी जाँदैनौँ। हामी चाहिँ अब उता पनि हामी ठिकै छौँ, उताको पनि हामीले आफ्नो ठाउँमा उहाँले आफ्नो अफिस चलाइराख्नु भएको छ। कहिलेकाहीँ मौकामा सपोर्टमा मेयरलाई सघाउन हाम्रो आफ्नो होइन नगरले चाहिँ के होस् न, मेयरले पनि के गर्नु गर्दैछ, हामीले यसो गऱ्यौँ भने केही न केही टेवा पुग्छ भन्ने कुराले हाम्रो अलिकता धनबहादुर सरले हामीले गर्नुभएको हो।
हजुर, तपाईँहरूकोमा त पार्क पनि त अहिले लाखौँ लाख करोडौँको निर्माण भयो,
हो नि सर, छ नि सर, उहाँले भइराखेको छ, चलिरहेको हुँदो रहेछ, चलिराखेको छ, भइराखेको छ।
गर्दाखेरि हुँदो रहेछ नि होइन?
तपाईँको अहिले अब तपाईँको धेरै त्यहाँ बनाइराखेको छ, अहिले पनि बनाउँदै हुनुहुन्छ, अझै पनि ढुङ्गाको चाहिँ विभिन्न शालिगहरू बनाइराखेका छन् होइन।
हजुर
तपाईँले त्यो खैरेनीमा हेर्नुभयो भने हाम्रो चारदेखि माथिल्लोपट्टिमा हुँदैछ नि सर हाम्रो।
हजुर, सायद उहाँको पनि राजनीतिक भविष्य राम्रो छ है।
एकदम एकदम उहाँले सपोर्ट पाउनुभयो भने केही गर्नुहुन्छ सर।
हर्क साम्पाङज्यू पछि त मेयर हुने सम्भावना भन्नुहुन्छ।
होइन सर, अब मेयरैको चाहिँ त हामी अहिले दाबी नगरौँ होइन सर।
संविधान अनुसार मेयर दुईचोटि त बन्नु पाउँछ, त्यही भएर अब एकचोटि पछि त मेयर साम्पाङ सांसदतिर जानुहुन्छ होला, सङ्घीय सांसद, त्यही भएर भन्नुभयो होला
हजुर, अब खोइ सर, यो चाहिँ उहाँहरूले अब राजनीति गर्ने मान्छेले हुन्छ, हामीलाई चाहिँ त्यति अबद्ध छौँ।
होइन? तपाईँहरू त्यहाँको जनता भएको कारणले गर्दा तपाईँहरूलाई सेवा सुविधामा चाहिँ कतिको राम्रो गर्नुभएको छ धनबहादुर राई वडा अध्यक्षज्यूले भन्ने प्रश्न हो।
एकदम एकदम एकदमै वडा अध्यक्ष होइन, एकदमै हामीलाई के भएको कसो भएको हाम्रो घर परिवारमा हाम्रो चाहिँ म एउटा स्कुलको अध्यक्ष, त्यहाँनिर चाहिँ म बसन्त तारको शिक्षा ज्योति आधारभूत विद्यालयको म अध्यक्ष मान्छे हो त्यहाँको।
हजुर
अनि म त्यहाँनिर काम गर्दाखेरि हामीलाई त्यो स्कुलमा धेरै सपोर्ट गरिरहनु भएको छ उहाँले। प्रत्येकमा के हुँदैछ, हामीले के कसो हुँदैछ, के को खाँचो भयो, कसो खाँचो हुन्छ, अनि कहाँबाट के गर्नुपर्छ, आफ्नो वडादेखि हुन्छ कि नगरदेखि हुन्छ, त्यो पनि सपोर्ट गरिराख्नु भएको छ हामीलाई उहाँले। एकदमै
बुवा, वास्तवमा भन्नु धरानले नयाँ इतिहास रच्यो भन्दा फरक परेन है।
एकदम एकदम हाम्रो धरानमा चाहिँ नयाँ इतिहास चाहिँ रचेकै भन्नुपर्छ। हाम्रो हर्क साम्पाङ सरलाई एकदम हामीलाई सोल्टै हान्नुपर्छ। अनि कति विश्वले चिनिसके, विश्वमा प्रख्यात भइसक्यो।
हजुर हजुर, अब उहाँ तपाईँहरू त यहाँ अब धरानको जनता भएको हिसाबले तपाईँलाई म अर्को प्रश्न राख्न चाहन्छु, मेयर साम्पाङज्यू फेरि मेयरै बन्दा राम्रो कि सङ्घीय सांसद?
सङ्घीय सांसद गयो भने अझै यहाँनिर उज्जवल हुनेछ हामीलाई, अझै हाम्रो यहाँनिर केही प्रगति गर्छन्, किनभने उहाँले सिकाउनु भएको छ यो ठाउँमा।
बुवा, अनि एक सिटले त सांसदमा त केही पनि हुँदैन नि होइन?
होइन सर, अब खै आइसक्यो नि, अब आइसक्यो नि त, अब त सबैले चिनिसक्यो नि त, आफूलाई थाहा पाइसक्यो, सबैले थाहा पाइसक्यो नि सर, कसरी के गर्नुपर्छ भन्ने कुरा त विश्वले चिनिसक्यो।
ज्ञानेन्द्र शाही पनि कराउने मात्रै त हो।
अनि यो चाहिँ काम गर्नुपर्छ भनेर मैले 1 रुपियाँ खाएको छु भने मलाई त्यो भानुजको पिपलमा मलाई बाँधेर फालिदिनु, मलाई ढपाइदिनु भन्नुभएको थियो। त्यो प्रतिबद्धता जुन बोलेको कुरा पुरा गर्नुभएको छ उहाँहरूलाई।
हजुर,
हामी एकदमै सल्युट गर्छौँ हामी मेयर साहबलाई, फेरि पनि हामी सहयोग गर्नेछौँ। हामी ज्यान दिएका छौँ, साँच्ची हो, ज्यानै दिएका छौँ हामी एकदम सपोर्ट छौँ हामीहरू एकदम।
हर्क साम्पाङको लागि तपाईँहरू ज्यान दिनु तयार?
म एउटा राईको हुन त म चामलिङ राई, उहाँहरू साम्पाङ पर्नुभयो र पनि हामीहरूको चाहिँ आफ्नो जातमा हामी गर्दैनौँ, तर व्यवहारमा चाहिँ हामी राम्रोको लागि एकदम सर, एकदम सर, राम्रोको लागि एकदमै हामी एकदम एकदम जस्तोमा पनि उहाँहरू चाहिँ के कुनै कुरा के भयो भने पनि हामी उहाँहरू साथ दिनेछौँ।
हजुर, राम्रोको लागि जस्तो परिस्थितिमा पनि साथ दिनु तयार तपाईँहरू? हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद हजुरलाई। अनि अझ मैले बोल्नु पाउँदा एकदमै हजुरलाई धन्यवाद। अनि यो चाहिँ विश्वले नै हेरिरह्यो होला, सबैले नै अहिले युट्युबमा हेरिरहनु भएको छ होला। एकदम धन्यवाद।
हस्।